अधिकांश नेपाली अभिभावकलाई बच्चा हुर्काउने आउँदैन, माया नगरेर होइन, नजानेर। नेपालीमा स्लोगन छ नि, कि पढेर जानिन्छ कि पढेर जानिन्छ। हाम्रो समाजमा यो पोइन्ट सिस्टम पढाइमा यति फोकस गरिरहेछौँ नि, पढेर जानिने पार्ट लिएर नै हामी बच्चालाई राम्रो र नराम्रो भन्ने पुगिसक्यो। पढेर जानिने पार्ट चाहिँ हामीले छोड्यौँ। सानैदेखि जब बच्चा हुर्किन्छ, एउटा अभिभावकले सिकाउनु पर्ने गुण लक्षण सिकाउन छोडेर हातमा मोबाइल दियो खेलिहाल्छ भनेर अनावश्यक सूचना सञ्जालमा पुर्याइराख्नु भएको छ। यो अब सामान्य यो मेडिकल भाषा कुरा गर्दाखेरि त यत्रो विरोध आउँछ कहिलेकाहीँ मका। यो जङ्गली समाजको त्यो अन्नेसरी इन्फर्मेसन तपाईँहरूले रेगुलेट गर्न सक्नु भएको छैन। अनि अर्को एउटा कल्चर छ, मार्क्स हाई ल्याउने भन्यो, बिहानदेखि उठ्यो पढ, राति सुत्ने बेलासम्म पढ। अनि बिरामीहरू लिएर आउनुहुन्छ, बच्चालाई सोध्यो कति बजी सुत्छु भनेको 11 बजीसम्म पढ्छु अनि सुत्छु, अनि बेलुका 5 बजी उठेर यो काम गर्छु अनि पढ्छु। न खेलकुद, खेलकुदले अरू मान्छेहरू आफ्नो उमेरको बच्चाहरूसित सामाजिक कार्य गर्न सिकाउँछ, त्यो पार्ट हटाउनु भयो, बच्चा सामाजिक रूपमा बलियो नहुने भयो। अब तपाईँ फेरि पोइन्टको नाममा एउटा मान्छेलाई सामान्य रूपमा 8 घन्टा सुत्नुपर्छ, तपाईँ बच्चालाई पढ पढ भन्नुहुन्छ निन्द्रा नपुर्याएर। प्रसङ्ग जब त्यो निन्द्रा पुग्दैन, निन्द्रामा दुईवटा साइकल हुन्छ कि एउटा आँखा नचल्ने साइकल एनरेम, त्यसमा चाहिँ मेन मेन त्यो फ्याक्ट्स इन्फर्मेसन्सहरू जान्छ, र ऱ्यापिड I movement स्लिपमा तपाईँको स्किल्सहरू, तपाईँको हातको फाइन टास्किङहरू सिकेर आउँछ। त्यो पार्टै पुरा गर्न दिनु भइरहेको छैन। अब जब निन्द्रा नपुगेर थाकेको दिमाग त्यो स्कुलमा जान्छ तब के सिक्छ? अनि यसरी निन्द्रा नपुर्याइकन पढेपछि, पढाउन लागेपछि खाँदा बस्दा बाथरुम जाँदा हिँड्दा 24 घन्टा पढे पनि तपाईँले निन्द्रा नपुर्याएपछि त त्यो इन्फर्मेसन दिमागमा गएर लामो समयलाई रहने पार्ट रोकिदिनु भयो नि, त्यो पढाइ अनर्थ छ कि। प्रसङ्ग दुई उदाहरण लिनुहोस् कि दुईजना छन् रुख काट्न दिएको, मैले त्यो निन्द्रा सम्बन्धीमा पुरा कथा भनेको छु। एउटा समय समयमा रोकिन्छ र बन्चरो धार लाएर रुख काट्छ, अर्को धार नलाई रुख काट्या काटे गरिरहेछ। कसले रुख छिटो काट्छ त? निन्द्रा पनि तपाईँको बन्चरोको धार हो। धार राम्रो लाउनुहोस्, कम काम गरे पनि रुख काटिन्छ। धार राम्रो लाउनु भएन सकिँदैन। अनि हाम्रै उखानको कि परेर जानिन्छ भन्ने पाठको छ नि, र सामाजिक रूपमा तपाईँले बन्द गर्नुभएको छ। र अर्को एउटा बच्चालाई आफ्नो छोरा या छोरीलाई समाजसित जुझ्न सिकाउनु त परिवारको हो नि। अनुशासनको नाममा यो बच्चालाई खुलेर एउटा साथी जस्तो बाबुआमासित कुरा गर्ने, आफ्नो त्यो पढेर जाने नि स्कुलका झगडाहरू अथवा उसले नबुझेको कुरा, यो समाजको च्यालेन्जहरू, त्यो तपाईँले नसिकाइदिँदाखेरि अब यो कस्तो विद्यार्थी निकाल्नुहुन्छ त? अथवा कस्तो अब आफ्नो सिक्ने उमेरमा तपाईँले घरमा थुनेर राख्नुभयो, बच्चाहरूलाई पढाएर मात्रै राख्नुभयो, अब अरू कुराहरू जस्तो कर भनेको के हो, संविधान भनेको के हो, अरू केही सिकाउनु भएको छैन। त्यो बच्चा बिहानदेखि बेलुकासम्म पढेर बसिरहेछ। अब त्यो बच्चा तपाईँ 18 वर्ष पुगेर एउटा जङ्गली समाजमा छोडिदिनुहुन्छ। अझ हाम्रो नेपालीपनको अर्को समस्या तपाईँ विदेशमा पुर्याइदिनुहुन्छ। सिकिसक्नु पनि अब त्यहाँ पुगेपछि तपाईँको बच्चाले अब पढेर जानुपर्ने पार्टमा उसलाई ढिलो सिकाउँदै हुनुहुन्छ कि। र अधिकांश लत, दुर्व्यसन, डिप्रेसन यस्तै बच्चाहरूबाट हुने हो कि। बच्चाको मानसिक हेल्थ हुनलाई, उसको विकासको लागि त्यो वयस्क छ नि, स्पेसली एडोलेसेन्ट भन्छौँ, यो 13 देखि 18 वर्ष एकदमै महत्त्वपूर्ण हुन्छ। अनुशासनमा राख्नुहोस्, तर खुकुलो पनि छोडिदिनुहोस्। बच्चालाई हरेक खालकालाई भावनाहरूलाई गर्न दिनुहोस्। मेन कुरा उसलाई निन्द्रा राम्रो बनाउनुहोस् ताकि दिमाग तेजिलो होस् र बच्चा चाहिँ साथी जस्तो खुलेर अहिले अत्याधुनिक समाजको यी नयाँ समस्याहरू जुन हामी बल्ल थाहा पाउँदैछौँ, सायद आफ्नो बच्चालाई आफ्नो उनभन्दा लामो बाँचेको अनुभव सिकाउन सक्नुहुन्छ कि। पोइन्ट मात्र सिस्टममा फोकस नगर्नुहोस्। र तपाईँहरूले गर्दा यो यस्तो जेनेरेसन आएको छ, निन्द्राको कमीले डिप्रेस्ड, मोटो, धेरै नबोल्ने, कुनामा च्यापिएर बस्ने।
अहिले नै होस पुर्याउनुहोस्, किनकि 18 वर्ष पुगेर एउटा वयस्क बनाएर तपाईँ समाजमा जानुहुन्छ नि, त्यसपछि तपाईँको हातमा त्यो बच्चा छैन र ढिलो भइसक्छ। कोही कोही बच्चाहरू बुझेका हुन्छन्, पढेर पनि जानेर सम्हालिएर अगाडि हिँड्छन्, तर सबैले सक्दैनन्। धन्यवाद।